Galaxy News Hour Live.
यसपालि जनताले धेरै नयाँ अनुहारलाई रोजेका छन्। यद्यपि पुराना र प्रभावशाली सबै नेता पराजित भए भन्ने होइन, तर पराजित हुनेमा केही यस्ता अनुहार छन् जसले नेतृत्वका विवादित कदममा प्रश्न उठाउन सकेनन्, उल्टै हरेक अलोकप्रिय निर्णयका साझेदार बने। लोकतान्त्रिक संस्कारलाई नै चुनौती दिने गरी त्यस्तो नेतृत्वको देवत्वकरणमा लागे, प्रशस्ति गान गरेर आफ्नो लाभ सुरक्षित गर्नमै उद्धत रहे। पार्टी प्रमुखलाई बा भनेर एउटा गुटको घेरामा बन्दी बनाए। बाले पनि प्रशस्तिबाट खुसी भएर शक्ति र सत्ताको लाभ निकटस्थहरूलाई नै बाँडे। त्यसको जवाफ अहिले जनताले चुनावबाट दिएका छन्।
खास गरी नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलदेखि महासचिव शङ्कर पोखरेलसम्मको पराजयले नेतृत्वको प्यारो भएर मात्र जनताले साथ दिँदैनन् भन्ने प्रष्ट सन्देश दिएको छ। कुरा एमालेको मात्र होइन, माओवादीमा पनि लोकतान्त्रिक प्रक्रिया र कार्यकर्ताको अभिमतलाई अस्वीकार गरी अध्यक्षले महासचिवको टीका लगाइदिएर महासचिव बनेका नेता देव गुरुङको पराजय पनि यही कोटीमा पर्छ। त्यसैले 21औं शताब्दीका नागरिकले नेतृत्वको अन्धभक्ति होइन, स्वस्थ लोकतान्त्रिक संस्कार र विवेकपूर्ण आलोचना गर्न सक्ने पार्टी संरचना खोजेका छन्। यो सन्देश बुझेर आत्मसात गर्न ढिलाइ गर्ने हो भने मौजुदा राजनीतिक शक्तिहरू असान्दर्भिक बन्दै जानेछन्। ग्यालेक्सी न्युज आवरमा आज हामी यही विषयमा केन्द्रित हुनेछौँ।
नमस्कार, यो हो ग्यालेक्सी न्युज our. अब हेडलाइन्स।
देशभरको आधाभन्दा बढी नतिजा आउँदा कांग्रेस र एमाले बीच नै मुख्य प्रतिस्पर्धा। प्रत्यक्षमा कांग्रेस र समानुपातिकमा एमालेको अग्रता।
साना दल धेरै हुँदा बहुमतको सरकार बन्न कठिन। नयाँ संसद संरचनाले अस्थिरतातिर लैजान सक्ने ओलीको चेतावनी। माधव नेपालले औल्याए वाम सहकार्यको आवश्यकता।
एमाले अध्यक्ष ओलीका हरेक कदममा साथ दिने मुख्य सहयोगीहरू जनताबाट अस्वीकृत। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलदेखि महासचिव शङ्कर पोखरेलको पराजयले संस्थापनलाई धक्का।
कर्णालीमा कम उमेरमै गर्भवती हुने दर उच्च। देशभरका झन्डै आधा बालबालिका पूर्ण खोपबाट वञ्चित। मधेस प्रदेशको स्थिति झनै विकराल।
र विश्वकप फुटबलमा स्विट्जरल्यान्डले क्यामरुनलाई हरायो। उरुग्वे र दक्षिण कोरिया बीचको खेल जारी। आजै पोर्चुगल र घाना तथा ब्राजिल र सर्बिया बीच पनि खेल हुँदै।
प्रतिनिधि सभातर्फ अहिलेसम्म 93 निर्वाचन क्षेत्रको अन्तिम नतिजा आएको छ, जसअनुसार नेपाली कंग्रेसले सबैभन्दा धेरै 33 सिट जितेको छ। एमाले 20 सिट जितेर कंग्रेसलाई पछ्याइरहेको छ। माओवादी केन्द्रले अपेक्षित सिट जित्न सकेको छैन। कंग्रेस र एमालेसँगको गठबन्धनबाट प्रत्यक्षतर्फ एकीकृत समाजवादीले लाभ लिएको छ। उसले 8 सिट जितेको छ। अहिलेसम्म 12 पार्टीका र 3 जना स्वतन्त्र उम्मेद्वार विजयी भएका छन्। कुन क्षेत्रबाट को निर्वाचित भयो त?
सप्तरी 1मा जसपाका नवलकिशोर शाह 23,564 मतसहित निर्वाचित भए। उनले जनमत पार्टीका जयकान्त राउतलाई हराए। राउतले 19,992 मत पाए। नेपाली काङ्ग्रेसका रामदेव शाह तेस्रो स्थानमा रहे। नागरिक उन्मुक्ति पार्टीले कैलालीमा सिट सङ्ख्या थपेको छ। कैलाली 1मा नागरिक उन्मुक्ति पार्टीकी रञ्जिता श्रेष्ठ 30,404 मतसहित विजयी भइन्। उनले काङ्ग्रेसका रामजन्म चौधरीलाई 12,323 मतान्तरले पराजित गरिन्। चितवन 1मा राष्ट्रिय स्वतन्त्र पार्टीका हरि ढकालले एमाले उपाध्यक्ष सुरेन्द्र पाण्डे र राष्ट्रिय योजना आयोगको उपाध्यक्षबाट राजीनामा दिएर चुनावी मैदानमा उत्रिएका काङ्ग्रेसका विश्व पौडेललाई हराए। ढकाल 34,189 मतसहित विजयी हुँदा पाण्डेले 26,608 मत पाए। पौडेल 24,990 मतसहित तेस्रो स्थानमा रहे। सिराहा 1मा एमालेका रामशङ्कर यादवले काङ्ग्रेसका पुराना नेता पदमनारायण चौधरीलाई पराजित गरे। यादव 29,462 मतसहित विजयी हुँदा चौधरीले 27,379 मतमा चित्त बुझाए। झापा 3मा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन दोस्रो पटक निर्वाचित भए। उनले काङ्ग्रेसका कृष्ण सिटौलालाई 32,076 मतान्तरले हराउने क्रममा 40,648 मत ल्याए। धादिङ 2मा नेपाली काङ्ग्रेसका रामनाथ अधिकारी 34,483 मतसहित विजयी भए। उनले एमालेका निवर्तमान सांसद खेमप्रसाद लोहनीलाई 10,533 मतान्तरले हराएका हुन्। खोटाङमा एमालेका विशाल भट्टराईलाई माओवादी केन्द्रका रामकुमार राईले 2,669 मतान्तरले प्रतिनिधि सभा सदस्य बन्नबाट रोके। राईले 31,551 मतसहित प्रतिनिधि सभाको यात्रा तय गरेका हुन्। धनकुटामा एमालेका राजेन्द्र राई दोस्रो पटक विजयी भएका छन्। उनले नेपाली काङ्ग्रेसका सुनिल थापालाई दोस्रो पटक जित्न रोकेका हुन्। राईले 30,101 मत पाउँदा थापा 28,704 भोटमा रोकिए। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल रौतहट 1मा 6,600 मतान्तरले विजयी भए। उनले 33,522 मत पाए। लोकतान्त्रिक समाजवादी त्यागेर साउनमा एमालेमा प्रवेश गरेका नेपालका निकटतम प्रतिस्पर्धी अजय गुप्ताले 26,922 भोट ल्याए। रौतहट 4मा काङ्ग्रेसका देव प्रकाश तिमिल्सिना 34,161 मतसहित दोस्रो पटक विजयी भए। उनले एमालेका उद्धव प्रसाद रेग्मीलाई 7,602 मतान्तरले हराए। झापा 4मा एमालेका एलपी सावा 29,325 मतसहित विजयी भए। उनले काङ्ग्रेसका देवकुमार थेबेलाई 6,867 मतान्तरले पराजित गरे। नवलपुर 1मा काङ्ग्रेसका डाक्टर शशाङ्क कोइराला चौथो पटक निर्वाचित भए। उनले 27,126 मतसहित विजयी हुँदा निकटतम प्रतिस्पर्धी एमालेका कृष्ण पौडेलले 25,044 र राष्ट्रिय स्वतन्त्र पार्टीका राजन गौतमले 23,301 मत ल्याए। सोलुखुम्बुमा नेपाली काङ्ग्रेसका बलबहादुर केसीले तेस्रो पटक हार बेहोरेका छन्। उनलाई एमालेका मानवीर राईले 2,779 मतान्तरले पराजित गरे। राईले 19,324 मत ल्याए। सिन्धुली 1मा काङ्ग्रेसका श्याम घिमिरे 30,391 मतसहित निर्वाचित भए। 25,546 मत ल्याएका एमालेका प्रदीप कुमार कटुवाल दोस्रो भए। चितवन 2मा राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने 34,162 मतान्तरले विजयी भए। लामिछानेले 49,261 मत पाउँदा काङ्ग्रेसका उमेश श्रेष्ठ 15,099 र एमालेका कृष्णभक्त पोखरेल 14,649 मतमा रोकिए। दाङमा एमाले महासचिव शङ्कर पोखरेल पराजित भए। उनलाई माओवादी केन्द्रकी रेखा शर्माले 196 मतले हराइन्। शर्माले 26,877 र पोखरेलले 26,681 मत ल्याए। बझाङमा नेकपा एकीकृत समाजवादीका भानुभक्त जोशी 28,413 मतसहित निर्वाचित भए। एमालेका एन महर 1,001 मतले पराजित भए। भक्तपुर 1मा नेपाल मजदुर किसान पार्टीका प्रेम सुवाल 30,793 मतान्तरले विजयी भए। उनले 42,761 मत पाए। उनका निकटतम प्रतिस्पर्धी एमालेका उम्मेद्वारले 11,968 मत ल्याए। सत्ता गठबन्धनका तर्फबाट माओवादी केन्द्रका सुनिल गोठे 5283 मतमा सीमित रहे। सुवालको मतान्तर प्रतिस्पर्धी सबै उम्मेद्वारको पाएको मतभन्दा बढी हो। भक्तपुर 2मा नेपाली कङ्ग्रेसका दुर्लभ थापाले एमालेका महेश बस्नेतलाई दोहोरिन दिएनन्। थापा 24,239 मतसहित निर्वाचित हुँदा बस्नेत करिब 1,000 मतान्तरले सांसद बन्नबाट रोकिए। ललितपुर 3मा राष्ट्रिय स्वतन्त्र पार्टीकी डाक्टर तोसीमा कार्की निर्वाचित भइन्। उनले 31,136 मत पाइन्। उनले पाएको मत प्रतिस्पर्धी एमाले र माओवादी केन्द्रका दुवै उम्मेद्वारहरूले पाएको भन्दा बढी हो। ऊर्जा मन्त्री एवं माओवादी केन्द्रकी पम्फा भूषालले जम्मा 8,769 मत पाइन्। तोसीमाको विजय काठमाडौँ उपत्यकामा राष्ट्रिय स्वतन्त्र पार्टीको पाँचौं जित हो। राजनीतिक ब्युरो, ग्यालेक्सी फोके, काठमाडौँ।
एक दशक लामो माथापच्चीपछि बनाइएको नयाँ संविधान जारी भएसँगै मुलुकको राजनीति दुई दलीय प्रणालीतर्फ उन्मुख भएको थियो। 2074को आम निर्वाचनपछि ठूला कम्युनिस्ट पार्टीहरू एमाले र माओवादी बीचको एकताले नेपाल पनि अमेरिका, बेलायत, जमाइका, जिम्बावे र बहमासकै लहरमा उभिने सम्भावना बढेको थियो। बृहत कम्युनिस्ट एकीकरण गर्न भनेर थालिएको प्रयास सफल हुन सकेन। यसपालिको चुनावमा बहुदलीय अभ्यासका लागि मत प्रकट भएको छ, तर संसदमा साना दल धेरै हुँदा बहुमत पुर्याउन र सरकार टिकाउन कठिन हुने देखिएको छ।
केही संवैधानिक प्रश्नहरू झन पेचिलो बन्ने अवस्था देखिए पनि यो चुनावले नयाँ राजनैतिक शक्तिहरूलाई जन्माएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी देशव्यापी लहर सिर्जना गर्न सफल भयो। स्थानीय तह निर्वाचनपछि अर्थात् असारमा दर्ता भएको स्वतन्त्र पार्टीले अनपेक्षित मत पायो। मधेसमा जनमत पार्टी र पश्चिम तराईमा नागरिक उन्मुक्ति पार्टीको उदय भयो। राजतन्त्रात्मक व्यवस्थाको पक्ष पोषण गर्दै आएको राष्ट्रिय प्रजातन्त्र पार्टी अघिल्लो निर्वाचनमा राष्ट्रिय दल बन्न सकेको थिएन, तर अहिले यो दलले पनि पुनरोदयको बाटो पछ्याएको छ। अघिल्लो निर्वाचनमा नेकपा एमाले, नेपाली कांग्रेस, माओवादी केन्द्र, राष्ट्रिय जनता पार्टी र सङ्घीय समाजवादी फोरमले राष्ट्रिय दलको मान्यता पाएका थिए। अहिले पुरानो राजपा लोकतान्त्रिक समाजवादी पार्टीमा बदलिएको छ भने फोरम जनता समाजवादी पार्टीमा रूपान्तरण भएको छ। बितेको 5 वर्षमा मधेस केन्द्रित दुई दल जुट्ने र फुट्नेमा तल्लीन भए। त्यसमाथि एमाले र माओवादी एकीकृत हुँदा राष्ट्रिय राजनीति दुई दलीय प्रणालीमा विभक्त हुन थालेको थियो। तर अदालतले नेकपालाई अवैध ठहर गरेर एमाले र माओवादीलाई पूर्ववत अवस्थामा फर्काइदिएपछि बृहत कम्युनिस्ट एकीकरणको अभियान छिन्नभिन्न हुन पुग्यो। केपी ओलीले गरेको दुई पटकसम्मको प्रतिनिधि सभा विघटनलाई अदालतले बदर गरिदिएपछि फेरिएको राजनीतिक समीकरणमा अब नयाँ दलहरूको उदय भएको छ। निर्वाचन आयोगका अनुसार यो चुनावमा 1,09,70,000 हाराहारी मत खसेको छ। यसमा 3% बदर हुने अनुमान गर्दा पनि करिब 3,20,000 मत कटाउने दलले समानुपातिक प्रणाली मार्फत सांसद पाउने देखिन्छ। हालसम्मको मतगणनालाई आधार मान्दा एमाले, कांग्रेस, राष्ट्रिय स्वतन्त्र पार्टी र माओवादी केन्द्रका अलावा राष्ट्रिय प्रजातन्त्र पार्टी र जनता समाजवादी पार्टीले 3% को थ्रेसहोल्ड पार गर्ने सम्भावना देखिन्छ। कुनै पार्टीको बहुमत नआएकाले सरकार निर्माण गर्न सजिलो देखिँदैन। थ्रेसहोल्ड पार नगरे पनि जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टी समेत निर्णायक हुन सक्छन्। आउँदा दिनमा सरकार सञ्चालनमा कठिनाई हुन सक्ने आशंका अहिलेदेखि नै सुरु भइसकेका छन्। तर बहुलवादमा आधारित बहुदलीय व्यवस्था कार्यान्वयनमा भने यो निर्वाचन कोसेढुङ्गा बन्ने सम्भावना छ।
1.5 वर्ष अघि मात्र विभाजनको धक्का मक्का बेहोरेको निर्वाचित संसद दुई दुई पटक विघटन गरेर जनमत खण्डित गर्ने मात्र होइन, राजनैतिक स्थायित्वको आकांक्षालाई अस्थिरताको निम्तो दिएर तितर बितर तुल्याएकाले एमालेलाई यो निर्वाचनमा सजिलो थिएन। कंग्रेस नेतृत्वको पाँच दलीय गठबन्धन र कमल थापा सहितका पूर्व पञ्चहरूसँग तालमेलको हात बढाएकाले पनि उसलाई यो चुनाव फलामको चिउरा चपाए सरह थियो। त्यसैले एमालेको आन्तरिक एकता मजबुत हुनु जरुरी थियो। तर अध्यक्ष केपी शर्मा ओली सहित पार्टीभित्रको स्थायी गुट इतर विचार समूहप्रति निर्मम बन्न पुग्यो। चितवन महाधिवेशनमा अध्यक्षको बाहुबलीबाट टीका थाप्न अस्वीकार गरेको बदलाको खोजी गर्न थाल्यो।
1.5 वर्ष अघि मात्र विभाजनको धक्का मक्का बिहोरेको निर्वाचित संसद दुई दुई पटक विघटन गरेर जनमत खण्डित गर्ने मात्र होइन, राजनीतिक स्थायित्वको आकांक्षालाई अस्थिरताको निम्तो दिएर तितर बितर तुल्याएकाले एमालेलाई यो निर्वाचनमा सजिलो थिएन। कांग्रेस नेतृत्वको 5 दलीय गठबन्धन र कमल थापा सहितका पूर्व पञ्चहरूसँग तालमेलको हात बढाएकाले पनि उसलाई यो चुनाव फलामको चिउरा चपाए सरह थियो। त्यसैले एमालेको आन्तरिक एकता मजबुत हुनु जरुरी थियो। तर अध्यक्ष केपी शर्मा ओली सहित पार्टीभित्रको स्थायी गुट इतर विचार समूहप्रति निर्मम बन्न पुग्यो। चितवन महाधिवेशनमा अध्यक्षको बाहुलीबाट टीका थाप्न अस्वीकार गरेको बदलाको खोजी गर्न थाल्यो। अध्यक्षको निर्णय विरुद्ध उम्मेदवारी प्रस्तुत गरेका भीम रावल र घनश्याम भूषाललाई टिकटबाट बाहिर राखियो। भूषाल अन्तत पार्टी छाडेर हिँडे। रावल यो चुनावको दर्शक मात्रै बने। यो सबैमा महासचिव शङ्कर पोखरेलको भूमिका थियो। पार्टीभित्र उनको छवि अध्यक्ष ओलीभन्दा दुई कदम अघि बढेर गुटबन्दी गर्ने नेताका रूपमा स्थापित छ। दाङमा आफ्नो विचारसँग असहमत हुनेलाई पाखा लगाउँदै आएका पोखरेल जनमतबाट आफै किनारा लाग्न बाध्य भए। गत स्थानीय निर्वाचनमा घोराही र तुलसीपुर उपमहानगर जितेको एमाले महासचिवलाई भने सङ्घीय संसदमा चियाउन नपाउने गरी हराइदियो। उनलाई दाङ 2 माओवादीकी रेखा शर्माले हराइन्। यसो हुनुमा कांग्रेस माओवादी गठबन्धन मात्र नभएर शङ्कर पोखरेलको प्रवृत्ति नै कारक रहेको टिप्पणी एमालेमै भइरहेको छ। कांग्रेसमा दोस्रो पुस्ताको हस्तक्षेपकारी भूमिका कार्यकर्ताबाट मात्र अनुमोदित भएन, जनस्तरबाट पनि बहुमतले स्वीकृत भयो। तर एमालेको दोस्रो पुस्ताले नराम्रो हार चाखिरहेको छ। विशेष गरेर ओलीको वरिपरि रहेर लाभ लिने र नेतृत्वका हरेक विवादित निर्णय एवं कदममा साथ दिनेहरूलाई यस निर्वाचनले नमिठो हार चखाएको छ। महासचिव शङ्कर पोखरेल मात्र होइन, वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल पनि ठूलो मतान्तरले पराजित भए। उनी काठमाडौँ 5बाट काङ्ग्रेसका युवा नेता प्रदीप पौडेलसँग 5000 मतले पछि परे। उनी पनि माओवादीसँगको एकताप्रति असहिष्णु मात्र होइन, पार्टीभित्रका संस्थापन इतर विचारप्रति निर्मम थिए। भक्तपुर 2मा विकासको बाढी ल्याएको दावी गर्ने महेश बस्नेत दुर्लभ थापासँग हार्न पुगे। ओलीको प्रशस्ति गानबाट मनोनित कोटामा संसद छिर्दै प्रमुख सचेतक, कानुन मन्त्री र फेरि महान्यायाधिवक्ता बनेका अग्नि खरेल त काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्मासँग 14,275 मतान्तरले हारे। ओलीका हरेक अलोकप्रिय कदममा ताली बजाउने र उक्साउने समूहका सदस्यहरू विशाल भट्टराई खोटाङमा माओवादीका रामकुमार राईसँग पराजित हुनु परेको छ भने भानुभक्त ढकाल मोरङ 3मा काङ्ग्रेसका सुनिल शर्माबाट पछारिएका छन्। ओलीका सल्लाहकार राजन भट्टराई काठमाडौँ 4मा गगन थापासँग हारे भने ओलीको देवत्वकरण गर्ने र बा भनेर पुकार्ने समूहकै एक निरूपाल कञ्चनपुर 3मा काङ्ग्रेसका रमेश लेखकसँग 12,000 मतले पराजित हुनु परेको छ। अझ यही मण्डलीका अर्का सदस्य ऐन महर बझाङमा एमालेबाटै विभाजित भएको एकीकृत समाजवादीका भानुभक्त जोशीबाट हारको स्वाद चाखेका छन्। 8औं र 9औं महाधिवेशनमा एमाले आन्तरिक लोकतन्त्रमा उम्दा देखिएको थियो, तर चितवनको 10औं महाधिवेशनमा ओलीले एमालेलाई टिके प्रणालीमा फर्काए, अर्थात् कार्यकर्तालाई नेता छान्न दिएनन्। परिमाण त कार्यकर्ताले छानेका काङ्ग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले शानदार जित निकालिरहँदा एमालेमा टीका लगाएर बनाएका महासचिव शङ्कर पोखरेल जनमतबाट अस्वीकृत भए। टीका लगाएर बनाएको नेतृत्व नागरिकले अस्वीकार गर्न सक्छन् भन्ने माओवादीमा पनि लागू भयो। अध्यक्ष पुष्प कमल दाहालबाट महासचिव तोकिएका देव गुरुङ लमजुङमा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङसँग मर्माहत बन्न पुगे। अक्षर काका, ग्यालेक्सी फोके, काठमाडौँ।
अब केही न्युज संक्षेपमा। नेकपा एमाले बाजुराले त्रिवेणीका चेतन ऐडीको हत्यामा संलग्न रहेका दोषीलाई तत्काल पक्राउ गरी कारवाही अघि बढाउन र 17 ठाउँको मतदान रद्द गर्न माग राखी प्रदर्शन र धरना गरेको छ। एमाले निकट अनिरासुबिउले चेतन हत्यामा संलग्नलाई कारवाहीको माग राखी शैक्षिक संस्था, यातायात र सरकारी कार्यालय बन्द गरेको छ भने ठाउँ ठाउँमा प्रदर्शन पनि भइरहेको छ। सदरमुकाम मार्तडीसहित मुख्य बजारहरूमा एमाले गरेको प्रदर्शनका कारण जनजीवन प्रभावित भएको छ। प्रहरीले अनिरासुबिउका 11 कार्यकर्ता पक्राउ गरेपछि अवस्था झनै तनावग्रस्त बनेको छ। एमाले नेता तथा कार्यकर्ताले आज मार्तडीको मतगणना स्थलमा धरना पनि दिएका छन्। काङ्ग्रेसले बुथ कब्जा गरेर 17 स्थानमा फर्जी मत खसालेको एमालेको आरोप छ भने काङ्ग्रेसले एमालेमाथि त्यस्तै आरोप लगाई 8 स्थानको मतदान रद्द गर्न माग गरेको छ। यता चेतनका बुबा गगन आइडीले 22 जना विरुद्ध किटानी जारी दिएपछि प्रहरीले 2 जनालाई पक्राउ गरेको छ। मङ्सिर 4 गते मतदान भएपछि राति त्रिवेणीको नाटेश्वरीमा घरमै सुतिरहेको अवस्थामा स्थानीय युवा चेतन ऐडीलाई एक समूहले नियन्त्रणमा लिई हत्या गरेको थियो। कर्णाली प्रदेशमा किशोरी अवस्थामा गर्भवती हुनेको संख्या उच्च देखिएको छ। राष्ट्रिय जनसाङ्ख्यिक तथा स्वास्थ्य सर्वेक्षणको आज सार्वजनिक प्रारम्भिक नतिजाले कर्णालीमा सानै उमेरमा गर्भवती हुनेको संख्या बढी देखाएको हो। कर्णालीमा 15 देखि 19 वर्ष उमेरका 21% किशोरी गर्भवती हुने गरेको पाइएको छ। उमेर नपुगी गर्भवती हुँदा र गर्भावस्थामा हेरचाह नपुग्दा कर्णालीमा 36% बालबालिकाको उमेरअनुसार विकास पनि नभएको सर्वेक्षणले देखाएको छ। कर्णालीपछि मध्य प्रदेशका 20% किशोरी उमेर नपुग्दै गर्भवती हुने गरेका छन्। यस्तै पूर्ण मात्रामा खोप नपाउने बालबालिका पनि झन्डै आधा हिस्सा रहेको तथ्य पनि सतहमा आएको छ। सर्वेक्षण अनुसार नेपालमा 52% बालबालिकाले मात्र पूर्ण खोप पाएका छन्। 2 वर्ष नपुग्दै लगाइने विभिन्न रोग विरुद्धको खोप 48%ले नपाएको देखिएको छ। यो समस्या मध्य प्रदेशमा सबैभन्दा बढी देखिएको छ। आधुनिक गर्भनिरोधक साधन 43% महिलाले प्रयोग गर्ने गरेको र यो प्रवृत्ति 11 वर्षकै तथा तुलनात्मक रूपमा पनि कति नबढेको पाइएको छ।
कोरोना महामारीका कारण विश्वभर 4 करोड बालबालिका दादुराको खोपबाट वञ्चित रहेको विश्व स्वास्थ्य संगठन WHOले जनाएको छ। विश्व स्वास्थ्य संगठन र अमेरिकी रोग नियन्त्रण रोकथाम केन्द्र CDCले बुधबार जारी गरेको प्रतिवेदनका अनुसार सन् 2021मा विश्वभरका करिब 90 लाख बालबालिका दादुराबाट संक्रमित भएका थिए। तीमध्ये 1,28,000को मृत्यु भएको थियो। मृत्यु हुने मध्ये 95% भन्दा बढी प्राय अफ्रिका र एसिया लगायत विकासोन्मुख देशहरूमा भएको संगठनले जनाएको छ। सन् 2022मा विश्वका 81% बालबालिकाले मात्रै दादुराको पहिलो डोज पाएका छन्। विश्व स्वास्थ्य संगठनका अनुसार अहिले विश्वका 20 भन्दा बढी देशका बालबालिका दादुराको जोखिममा छन्। विशेष गरी अफ्रिका र एसियाका बालबालिका दादुराको उच्च जोखिममा छन्। दादुरा विरुद्धमा 2 डोजको खोप लगाएपछि 97% प्रभावकारी हुने चिकित्सकहरू बताउँछन्। यसअघि सन् 2008मा विश्वभरका 80% बालबालिका दादुराको खोपको पहुँचबाट वञ्चित भएका थिए। अब बाँकी प्रसङ्ग स्मृति मल्लबाट।
निर्वाचनमा अनपेक्षित मत पाएको राष्ट्रिय स्वतन्त्र पार्टी पुरानो दल होइन, 5 महिना अघि मात्र घोषणा गरिएको दल हो। सञ्चारकर्म छोडेर रवि लामिछानेले असार 7 गते आफ्नो नेतृत्वमा पार्टी घोषणा गरे। त्यतिखेर उनलाई कतिपयले टिभीका कार्यक्रम चलाए जस्तो राजनीतिमा सफल भइँदैन भनेर उडाए। तर जन्मिएको 5 महिनामै स्वतन्त्र पार्टीले मै हुँ भन्ने ठूला दल र तिनका उम्मेद्वारलाई आछु आछु बनाइदियो। कहलिएका नेता पराजित भए। सरकार बनाउने साँचो आफूसँग रहेको ठान्ने माओवादी केन्द्रलाई समानुपातिक मतमा पछाडि पारिदियो। प्रत्यक्षतर्फ स्वतन्त्र पार्टीले 7 सिट जितिसकेको छ।
पेसाले चिकित्सक तोसीमा कार्की राजनीतिमा होमिँदै गर्दा धेरैले उनको जितको कल्पना गरेका थिएनन्। तर बिहिबार बिहान सार्वजनिक ललितपुर 3 को मत परिणाममा राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वार कार्कीले एमालेका उम्मेद्वारलाई त पछि पारिन् नै, ठुलै तामझाम अनि शक्ति प्रदर्शन गर्दै चुनावी प्रचार गरेकी ऊर्जा मन्त्री पम्फा भूषालको असली हैसियत देखाइदिइन्।
यो जितलाई विजयको रूपमा होइन, यसलाई जिम्मेवारीको रूपमा मैले अर्पण गरेको छु। यसलाई मैले अनुमोदन आफूले स्वयं गरेको छु र हरेक यो जुन हिँडको रूपमा हजुरहरू यसरी लहर उक्लिएर आएको यो जनलहरलाई मैले सम्बोधन गरेको छु, मैले आत्मसात गरेको छु र हरेक हजुरहरूले दिनुभएका बाणीहरू, बाचाहरू, आशाहरू, विश्वास, भरोसा सम्पूर्णलाई मैले संरक्षण गरेर हृदयभित्र जगेर्ना गरेर राखेको छु। यसलाई संरक्षण गर्दै म मेरो 5 वर्ष सदनमा ललितपुर मात्र होइन, समग्र देशवासीको एउटा गर्व गर्न लायक राजनीतिज्ञ सांसद बनेर म उभिनेछु र जनमुखी मुद्दाहरूमा।
काठमाडौँ 2मा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले पूर्व सभामुख ओन्सरी घरतीलाई हरायो। सोभिता गौतमले सत्ता गठबन्धनकी हेभीवेट उम्मेद्वार घरतीलाई निकटतम प्रतिस्पर्धी हुन समेत दिएनन्। घरती चौथो भइन्।
राजनीतिक प्रतिस्पर्धा, राजनीतिक विचलनहरू एकदमै भएको देशमा चाहिँ हामीले जहिले पनि हाम्रा मतदाताहरूलाई ट्याग लगायौँ, घरि यो पार्टीको घरि ऊ पार्टीको भनेर ट्याग लगायौँ। तर ट्याग लगाउनु हुँदैन नागरिकहरूलाई। नागरिकहरू स्वच्छन्द हुनुहुन्छ, उहाँहरू स्वतन्त्र हुनुहुन्छ। र जसरी अहिले एक हिसाबले 3 महिना जस्तो मात्रै भयो, 3.5 महिना जस्तो मात्रै भयो सोभिता गौतम भन्ने मान्छे को हो भनेर फिल्डमा आएको, अलिकति चिनिन थालेको 3 महिना जस्तो मात्रै भयो। तर जति मैले बुझाउन सकेँ, जति मलाई मैले बुझाएको कुरामा विश्वास गर्नुभयो, यो हेर्दाखेरि उहाँहरू परिवर्तनको निम्ति कति आतुर हुनुहुन्थ्यो भन्ने कुरा स्पष्ट हुन्छ। मैले चाहिँ के थाहा पाएँ, मैले भन्दै आइरहेको कुरा।
सोभिताले बजाउन सुरु गरेको घन्टी काठमाडौँ उपत्यकाका 5 क्षेत्रमा बज्यो। काठमाडौँ 6मा शिशिर खनालले पूर्व रक्षा मन्त्री समेत रहेका नेपाली काङ्ग्रेसका नेता भीमसेन दास प्रधान र पूर्व प्रहरी प्रमुख रहिसकेका एमालेका सर्वेन्द्र खनाललाई भारी मतले हराए। शैक्षिक उन्नयनका प्रचारक र अभियन्ता खनाललाई काठमाडौँ 6 का मतदाताले सहजै अनुमोदन गरिदिए। काठमाडौँ 7 र 8मा पनि ठूला दलका उम्मेद्वारको केही चलेन। राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार नै विजयी भए। चुनाव लड्न चितवन 2 रोजेका सभापति लामिछानेले यसपालि अहिलेसम्मकै फराकिलो अन्तरले जिते। सुरुवाती गणनामा तेस्रो स्थानमा रहेका लामिछानेले निकटतम प्रतिस्पर्धी काङ्ग्रेसका उमेश श्रेष्ठलाई 34,000 भन्दा बढी मतले हराए। यो अन्तरले उनीप्रतिको आकर्षण प्रष्ट हुन्छ। लामिछाने राजनीतिको अनुभव भएका व्यक्ति होइनन्। टिभी कार्यक्रम मार्फत जनजीविकाका सवाल र खास गरी वैदेशिक रोजगारीमा भएको ठगीका विषय उठाएर स्थापित भएका व्यक्ति हुन्। उनले आफ्नो जितलाई ठूला भनिएका राजनीतिक दलप्रतिको वितृष्णाका रूपमा लिएका छन्। मतदाताले आफूलाई परीक्षामा बस्न लायक सम्झिएको भन्दै मत मार्फत गरेको विश्वासलाई अब काम गरेर देखाउने प्रतिबद्धता जनाएका छन्।
मैले तपाईँहरू समक्ष के के बाचा गरेको छु मलाई अक्षरशः थाहा छ। म मेरो कोठामा, म मेरो कार्यालयमा, म जाने ठाउँमा, सबै ठाउँमा ती बाचाहरू सधैँ टाँसेर अगाडि राख्नेछु, ताकि मलाई आफूले बोलेका एक एक कुराहरू कण्ठस्थ हुन्। म त्यसका लागि फेरि पनि तपाईँहरूलाई प्रतिबद्ध छु भन्न चाहन्छु।
लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले प्रत्यक्षतर्फ मात्र होइन, समानुपातिकतर्फ पनि अनपेक्षित मत ल्याएको छ। अहिलेसम्मको गणनामा उसले समानुपातिकतर्फ एमाले र काङ्ग्रेसले पछि सबैभन्दा बढी मत ल्याएको छ। पार्टी गठनको 5 महिनामा निर्वाचनमा होमिएर 13% हाराहारी मत ल्याउनुलाई उसको ठूलो सफलता मानिएको छ। तर उसमाथि मतदाताको विश्वासलाई कायम राख्न भने सजिलो हुने छैन। सृजना घिमिरे, ग्यालेक्सी 4K, Kathmandu.
कुनै बेला तराईमा विखण्डनकारी मुद्दा उचालेको भनेर आलोचित सीके राउतले नयाँ पार्टी दर्ता गरी चुनावमा होमिएको पहिलो प्रयासमा शानदार जित हासिल गरेका छन्। रोचक त के भने मधेस आन्दोलनका प्रमुख नेता उपेन्द्र यादवलाई उनले नराम्रोसँग हार चखाउँदै तराई राजनीतिको अग्रभागमा आफूलाई उभ्याएका छन्। उनको जितको अर्थ र अबको राजनीतिक यात्रा के होला त? सप्तरीबाट जितेन्द्र झाको रिपोर्ट।
अमेरिकाबाट वैज्ञानिक करियर छाडेर फर्किएका सीके राउत 2069 सालमा खुलामञ्चमा आयोजित मधेसी मोर्चाको सभामा पहिलोचोटि राजनीतिक अवतारमा देखिएका थिए। भलै त्यसबेला उनलाई वैज्ञानिकको रूपमा मञ्चासीन गराइएको थियो। त्यसपछि उनले समुदायमा गएर राजनीतिक गतिविधि गर्न थाले। 2071 भदौमा पहिलोपटक पक्राउ परेपछि उनको चर्चा चुलिँदै गयो। उनले त्यतिखेर तराईमा आन्दोलनको रापताप सेलाउन नपाउँदै मधेस टुक्र्याउने अभिव्यक्ति दिएका थिए। त्यही नारामा संगठन विस्तार गरेका थिए। तर राउतसहित उनका कार्यकर्ताहरू देशैभरिबाट धमाधम पक्राउ पर्न थाले र गम्भीर प्रकृतिका मुद्दा पनि खेप्न पुगे। 2075 फागुनमा उनले केपी ओली नेतृत्वको तत्कालीन सरकारसँग सम्झौता गरेर सुरक्षित अवतरणको बाटो रोजे। तत्पश्चात उनले आफ्नै नेतृत्वमा जनमत पार्टी नेपाल स्थापना गरी निर्वाचन आयोगमै दर्ता गराए। त्यसपछि सुरु भयो राउतको खुल्ला राजनीतिक यात्रा। जनमत पार्टीको गठनसँगै राउतले मधेसको प्रमुख शक्ति जसपा र उसको नेतृत्वको मधेस प्रदेश सरकारप्रति आक्रामक रवैया अपनाए। भ्रष्टाचार, अनियमितता, शिक्षा र स्वास्थ्यको खस्किँदो अवस्था, किसानको पीडा, बेरोजगारीको समस्या लगायतका मुद्दा चर्काए। चुनाव प्रचार अभियानमा पनि यिनै मुद्दालाई प्रमुखताका साथ उठाए। नभन्दै मधेसी जनताले उनका मुद्दा अनुमोदन गरिदिएका छन्। सङ्घीयता र समावेशिताले मात्रै मधेसको समस्या समाधान नहुने दाबीसहित कुनै बेला देश विखण्डनको नारा बोकेका राउत आज यही संविधान स्वीकार गरी प्रतिनिधि सभा सदस्य निर्वाचित हुनु राष्ट्रिय राजनीतिकै लागि एउटा राहतको विषय हो। त्यसमाथि मौजुदा शक्तिहरू सत्ता लिप्सामा केन्द्रित हुँदा त्यसप्रतिको जनअसन्तुष्टिको लाभ पनि राउतले पाएको देखिन्छ। जनताको असन्तुष्टिलाई मताधार बनाउन सफल राउत चुनाव अघिका प्रतिबद्धता व्यवहारमा कसरी उतार्छन्, उनको आगामी राजनीतिक यात्रालाई यही कुराले निर्धारण गर्नेछ। ग्यालेक्सी फोकेका लागि सप्तरीबाट जितेन्द्र झाको रिपोर्ट।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग सहकार्यको प्रस्ताव गरेका छन्। अनपेक्षित चुनावी परिणाम आएपछि ओलीले आज दाहाललाई टेलिफोन गरी पुरानो तिक्तता भुलेर सहकार्य गर्न प्रस्ताव गरेका हुन्। 2077 पुस 5मा ओलीले प्रतिनिधि सभा विघटन गरेपछि दुई नेताको सम्बन्ध निकै तिक्ततापूर्ण भएको थियो। दाहालले भने चुनावको सबै परिणाम आइसकेपछि समीक्षा गरेर निर्णय गर्ने जवाफ दिएका छन्। चुनावी परिणामप्रति माओवादी केन्द्र असन्तुष्ट छ। जित्ने आशा गरेका नेताहरू एकपछि अर्को गरी पराजित भएपछि माओवादी केन्द्र कांग्रेसले मत नदिएको भनेर असन्तुष्ट भएको हो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले निर्वाचनमा आफ्नो पार्टीले बहुमत ल्याउने दावी गरेका थिए, तर बहुमतको त कुरै छाडौं, एमाले पहिलो पार्टी पनि नबन्ने भएको छ। ओलीले फुच्चाफाच्ची भनेर होच्याउने गरेका दलले जितेका छन्। उनीहरूको जित ओलीलाई चित्त बुझ्ने कुरा नै भएन। उनले निर्वाचन परिणामलाई लिएर मुलुकमा अब थप अस्थिरता पैदा हुने बताएका छन्।
सत्ता अहङ्कार, सत्ता संरक्षणमा जे कुराहरू भए ती कुराहरू राम्रो होइन। दोलखा जस्ता ठाउँमा दोलखामा धेरैवटा बुथ कब्जा भए, स्याङ्जामा धेरैवटा बुथ कब्जा भए, बाजुरामा धेरैवटा बुथ कब्जा भए, अरू पनि कतिपय ठाउँहरूमा त्यस्तो भएको छ। बाजुरामा दुईजनाको निर्वाचनको प्रसङ्गमा ज्यान गएको छ, यो अत्यन्त दुःखद हो। र यो कुरा सबै सत्ता पक्षबाट हुनु आश्चर्यजनक छ। सत्ताले त शान्ति सुव्यवस्था कायम गर्नुपर्ने ठाउँमा बुथ कब्जा गर्ने यस खालका कुराहरू चाहिँ दुःखद छन्। लोकतान्त्रिक चरित्र होइन यो, लोकतान्त्रिक आचरण होइन। र मैले र मेरो पार्टीले सदैव जोड दिँदै आएको कुरा के छ भने हामी शान्तिपूर्ण निर्वाचनको पक्षमा हुन्छौँ, हामी लोकतान्त्रिक अभ्यासमा विश्वास गर्छौँ, लोकतान्त्रिक ढङ्गले मात्रै चल्छौँ र हामीले त्यो कुरालाई सिङ्गो पार्टीले अपनाएको छ, कार्यान्वयन गरेको छ। त्यसलाई खालि शाब्दिक रूपमा भन्ने मात्रै होइन, त्यसलाई व्यवहारमा उतार्ने काम गरेको छ। वास्तवमा लोकतन्त्र भनेको मन्त्र होइन जो जपियोस् र व्यवहारमा अर्कै गरियोस्, त्यस्तो होइन। लोकतन्त्र भनेको व्यवहारमा कार्यान्वयन गर्ने एउटा जीवन पद्धति हो।
त्यसलाई जीवन पद्धति चाहिँ हत्या हिंसाको गर्ने अनि कुरा चाहिँ लोकतन्त्र गर्ने कुरा उपयुक्त हुँदैन। निर्वाचन स्वच्छ हुनुपर्छ भन्दै गर्ने, तर निर्वाचनलाई बुथ कब्जा, हिंसा, हत्या, बुथ लुट्ने जस्ता कुराहरू गर्ने कुराहरूले त्यसको पवित्रता र त्यसको लोकतान्त्रिकता अथवा त्यसको वास्तविक अर्थ र मर्मलाई कमजोर पार्ने मात्रै होइन कि समाप्तै पारिदिन्छ।
अब केही न्युज संक्षेपमा। चोरी डकैतीमा संलग्न रहेको आरोपमा प्रहरीले 15 जनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले आज पत्रकार सम्मेलन गरी सङ्गठित रूपमा चोरी डकैतीका दुई घटनामा संलग्न रहेको आरोपमा 15 जनालाई पक्राउ गरेको हो। काठमाडौँको वसुन्धरामा कार्तिक 28मा मधुर विक्रम खनालको घरमा चोरी भएको थियो। चोरीमा संलग्न रहेको भनिएका 10 जनालाई दोलखा र उपत्यकाका विभिन्न स्थानबाट पक्राउ गरिएको वरिष्ठ प्रहरी उपरीक्षक भरत बहादुर बोहराले जानकारी दिए। त्यस्तै काठमाडौँको नरदेव स्थित एक सुन पसलबाट कार्तिक 29मा गहना लुटी भागेका 5 जनालाई पनि प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। मलेसियामा अनवर इब्राहिम मलेसियाको प्रधानमन्त्रीमा नियुक्त भएका छन्। राजनीतिक पार्टी फाक्तल हारपान पीएचका 75 वर्षीय नेता अनवर इब्राहिमले बिहिबार प्रधानमन्त्रीको शपथ लिएका छन्। उनी मलेसियाको 10औं प्रधानमन्त्री हुन्। मलेसियामा शनिबार भएको आम निर्वाचनमा अनवर इब्राहिमको गठबन्धन पार्टी फाक्तन हारा।
अब बाँकी प्रसङ्ग साजना तामाङबाट।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले वाम पार्टीहरूबीच एकता हुन सक्ने बताएका छन्। रौतहट 1बाट निर्वाचित भएपछि प्रतिक्रिया दिँदै एमाले सिद्धान्त र आदर्शमा अघि बढ्ने हो भने वाम पार्टीबीच एकता सम्भव रहेको बताए। उनले आफूले जिते पनि पार्टीको परिणाम भने सोचे भन्दा कम आएको बताएका छन्। कसको नेतृत्वमा सरकार बन्छ भन्ने कुरा अहिले नै भन्न नसकिने उनको भनाइ छ।
प्रतिनिधि सभा सदस्यका लागि लमजुङमा 12 उम्मेद्वार प्रतिस्पर्धामा थिए। तीमध्ये 2 जना एमाले र माओवादी केन्द्रका पदाधिकारी हुन्। एमाले उपमहासचिव पृथ्वी सुब्बा गुरुङ र माओवादी केन्द्रका महासचिव देव गुरुङ 2 वर्ष अघि एउटै पार्टीमा थिए, जसका कारण उनीहरूको प्रतिस्पर्धालाई निकै चासोपूर्वक हेरिएको थियो। प्रतिस्पर्धामा एमालेका गुरुङले बाजी मारेका छन्। उनी 34,969 मतसहित विजयी भए।
नेपाल लमजुङको जनताले नेकपा एमाले फेरि पनि विश्वास गरेको छ राष्ट्रिय राजनीतिमा महत्त्वपूर्ण भूमिका खेल्नको लागि, राष्ट्रिय स्वाधीनताको रक्षा खोज्ने अभियानमा एउटा अग्रणी भूमिका निर्वाह गर्नको लागि र यो सुशासन, विकास र समृद्धिको अभियानलाई सङ्घको तर्फबाट केन्द्रीय लेभल स्तरबाट त्यो सञ्चालन गर्नको लागि त्यो भूमिकामा हामीलाई लमजुङको जनताले आफ्नो वारिसको रूपमा, आफ्नो प्रतिनिधि रूपमा जसरी पठाउनु भएको छ, लमजुङको जनताप्रति आभार व्यक्त गर्दै तपाईँले जुन विश्वास हाम्रो पार्टीमाथि गरेको छ, जुन विश्वास हामीलाई गर्नुभएको छ, त्यो विश्वासमा कहिले पनि विश्वासघात गर्ने छैनौँ हामी। तपाईँहरूको सपनालाई पुरा गर्नको लागि, तपाईँहरूको विश्वास र भरोसालाई पुरा गर्नको लागि नेकपा एमालेको प्रतिनिधि भइसकेर पृथ्वी गुरुङ सधैँ लाग्नेछ र लमजुङ जिल्लालाई यो मुलुकको एउटा अब्बल जिल्लाको रूपमा स्थापित गर्नको लागि हामी लागि पर्नेछौँ।
झापा 3मा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन दोस्रो पटक निर्वाचित भएका छन्। मतगणनामा सुरुदेखि नै अग्रता लिएका लिङ्गदेनले नेपाली कंग्रेसका कृष्ण सिटौलालाई 3276 मतले हराए। सिटौला लिङ्गदेनसँग दोस्रो पटक पराजित भएका हुन्। लिङ्गदेनले 40,648 मत पाउँदा सिटौलाले 37,372 भोट ल्याएका छन्।
मैले प्राप्त गरेको छु, जुन प्रकारको साथ र समर्थन प्राप्त गरेको छु, जनताको यो विश्वासलाई कुनै पनि प्रकारको धोका नदिने र विश्वासघात नगर्ने र कुनै पनि प्रकारले जनताको विश्वासमा तुषारापात नगर्ने म आफ्नो प्रतिबद्धता फेरि पनि दोहोऱ्याउँछु र आगामी दिनमा फेरि पनि जनताको यो विश्वासमा खरो उत्रने आफ्नो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अपेक्षाकृत परिणाम आएन, तर पनि जनताको अभिमतलाई मैले चाहिँ शिरोधार्य गर्छु र जुन प्रकारको चक्रव्यूह निर्माण भएको थियो त्यसलाई चिर्न यस क्षेत्रका मतदाताले जुन प्रकारको साथ दिनुभयो, त्यसको म उच्च सम्मान र प्रशंसा गर्न चाहन्छु। मैले यो निर्वाचन क्षेत्रमा एउटा सामान्य हारजितको लडाइँ मात्रै लडिराखेको थिइनँ। हामी खास गरी निकटतम प्रतिद्वन्द्वीहरू फरक विचार र फरक प्रवृत्तिको हामी प्रतिनिधित्व गर्दथ्यौँ र नितान्त विपरीत ध्रुवको रूपमा हामी थियौँ र त्यो विचार र प्रवृत्तिसँग मैले चुनावी मैदानमै दुई पटक सामना गर्ने मौका पाउनु र मेरो विचार र मैले प्रतिनिधित्व गर्ने प्रवृत्तिको अनुमोदन पाउनु मेरो सबभन्दा ठुलो खुसीको विषय छ। मलाई लाग्छ कि अब यो विगतको समीकरणहरू सबै भत्किनेछन्, जनचाहना फरक देखियो र अब परिवर्तित सन्दर्भमा परिवर्तित ढङ्गले नै नयाँ समीकरणहरू बनेर जान्छन् र बनेर जानुपर्छ भन्ने मलाई लाग्छ। यथास्थितिबाट अब जनताले उन्मुक्ति खोजिराखेको छ, जनताले परिवर्तन खोजिराखेको छ र त्यो परिवर्तनको नेतृत्व राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्न चाहन्छ भनेर हामीले यही निर्वाचनमा प्रयत्न गरेका थियौँ। तर हामीले नै अपेक्षा गरे जस्तो परिणाम ल्याउन नसके पनि जनता चाहिँ परिवर्तनको पक्षमा रहेको, यथास्थितिको पक्षमा नरहेको प्रमाणित भएको छ र अब त्यसलाई स्वीकार गरेर जानु पुराना ठुला हुँ भन्ने दलहरूलाई पनि चाहिँ नि राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
दार्चुलामा नेपाली कांग्रेसका दिलेन्द्र बडु निर्वाचित भएका छन्। उनले निवर्तमान सांसद गणेश सिंह ठगुन्नालाई हराएका हुन्। बडुले 28,515 र ठगुन्नाले 26,381 मत ल्याए। एमाले अध्यक्ष केपी शर्मा ओलीले दार्चुलाबाट पार्टीको पक्षमा चुनावी प्रचार सुरु गरेका थिए। उनले कालापानी र लिम्पियाधुरा सहितको नक्सा जारी गर्नुको जस लिन खोजे पनि दार्चुलावासीले भने एमालेलाई यसपालि पत्याएनन्।
पहिले त यो निर्वाचनमा गठबन्धनलाई समर्थन गरेर मतदान गरेर विजय गराउने सम्पूर्ण मतदाताहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु र यो जित सबै मतदाताहरूको जित हो, मेरो मात्रै होइन, गठबन्धनको मात्रै होइन। त्यसकारण उहाँहरू सबैलाई बधाई पनि भन्न चाहन्छु। यो अर्को अर्थमा यो फेरि अहिलेको निर्वाचन सामान्य निर्वाचन मात्र होइन, थिएन। यो प्रतिगामीहरूका विरुद्धमा अग्रगमन चाहनेहरूको बीचको लडाईँ थियो। यो लडाईँमा सम्पूर्ण जनता जितेको छ। दार्चुलेली जनताले अग्रगमनको पक्षमा आफ्नो बलियो समर्थन जनाएका छन्। त्यसकारणले म सबैलाई विशेष रूपले धन्यवाद दिन चाहन्छु। अब यो देशको संविधानलाई स्थायित्व दिने र सधैँका निमित्त स्थापित गर्ने लडाईँमा हामी लाग्नुपर्ने आवश्यकता छ र यो गठबन्धन तबसम्म रहन्छ जबसम्म यो मुलुकको संविधान, जुन संविधान सभाबाट बनेको थियो जनताको प्रतिनिधिहरूको मार्फत, त्यो संविधानले जबसम्म स्थायित्व पाउँदैन, त्यो संविधान जबसम्म स्थापित हुँदैन बलियो गरी, तबसम्म हामी एकसाथ रहनुपर्ने अहिलेको आवश्यकता छ।
हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स।
देशभरको आधाभन्दा बढी नतिजा आउँदा कांग्रेस र एमाले बीच नै मुख्य प्रतिस्पर्धा। प्रत्यक्षमा कांग्रेस र समानुपातिकमा एमालेको अग्रता।
साना दल धेरै हुँदा बहुमतको सरकार बन्न कठिन। नयाँ संसद संरचनाले अस्थिरतातिर लैजान सक्ने ओलीको चेतावनी। माधव नेपालले औँल्याए वाम सहकार्यको आवश्यकता।
एमाले अध्यक्ष ओलीका हरेक कदममा साथ दिने मुख्य सहयोगीहरू जनताबाट अस्वीकृत। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलदेखि महासचिव शङ्कर पोखरेलको पराजयले संस्थापनलाई धक्का।
कर्णालीमा कम उमेरमै गर्भवती हुने दर उच्च। देशभरका झन्डै आधा बालबालिका पूर्ण खोपबाट वञ्चित। मध्य प्रदेशको स्थिति झनै विकराल।
विश्वकप फुटबलमा स्विट्जरल्यान्डले क्यामरुनलाई हरायो। आजै पोर्चुगल र घाना तथा ब्राजिल र सर्बिया बीच पनि खेल हुँदै।
आजलाई ग्यालेक्सी न्युज our सकियो। नमस्ते।
This is Galaxy News Hour live.